नमस्ते and welcome to Darshan Digital Nepal, एउटा बेग्लै युट्युब च्यानलमा। आदरणीय दर्शकवृन्द, यसभन्दा अगाडिको एपिसोडहरूमा जस्तै आज पनि यहाँहरूलाई हामीले अङ्ग्रेजी भाषा सम्बन्धी टिप्सहरू ल्याएर आएका छौँ र आजको यस एपिसोडमा यहाँहरूलाई हामीले ग्रिटिङ्स एन्ड फेयरवेल भन्ने टपिकमा केही कुरा दिन खोज्नेछौँ। ग्रिटिङ्स एन्ड फेयरवेल अर्थात् अभिवादन तथा बिदाई र विषयवस्तु प्रवेश गरौँ। सर्वप्रथम ग्रिटिङ्स अर्थात् अभिवादनतर्फ। ग्रिटिङ्स अर्थात् अभिवादन भनेको के हो त? कुनै पनि परिचित व्यक्तिसँग भेटिँदा गरिने ढोग अथवा नमस्कारलाई हामी ग्रिटिङ्स भन्दछौँ। जब कुनै व्यक्ति हामीसँग भेटिन्छ अथवा कुनै परिचित व्यक्ति हामीसँग भेटिन्छ तब हामी उसलाई अभिवादन गर्दैनौँ भने साँच्चै नै हामी असभ्य ठहरिनेछौँ। यसर्थ हामीले कुनै पनि चिनजानको परिचितको व्यक्ति भेटिँदा हामीले अभिवादन गर्नै पर्ने हुन्छ। र अभिवादनको प्रकारहरू विशेष गरी दुई प्रकारका छन्। एउटा फर्मल ग्रिटिङ्स अर्थात् औपचारिक अभिवादन भनिन्छ भने अर्को नन फर्मल ग्रिटिङ्स अर्थात् अनौपचारिक अभिवादन भनिन्छ। र फर्मल ग्रिटिङ्स भन्नाले के बुझिन्छ त? फर्मल ग्रिटिङ्स भन्नाले यो जहाँ समय पाबन्दी र नीति समयमा रही व्यवहार गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँहरूमा गरिने अभिवादन हो भने यस प्रकारको अभिवादन गरिने ठाउँहरूमा विशेषतः स्कुल, कलेज, अफिस, बिजनेस आदि पर्दछन् भने यस प्रकारको अभिवादन गर्दा शारीरिक ढाँचा मिलाउनु पर्ने हुन्छ। यी अभिवादनका उदाहरणहरू निम्नानुसार छन्, जस्तो गुड मर्निङ बिहान प्रहरदेखि बिहानको 11:59 सम्म अर्थात् 12 बज्नु भन्दा पहिले, गुड आफ्टरनुन मध्याह्न ठिक 12 बजेपछि दिउँसोको 4:59 अर्थात् 5 बज्नुभन्दा पहिले भने गुड इभिनिङ चाहिँ साँझको 5 बजेदेखि बेड टाइमसम्म अर्थात् नसुत्दासम्म भन्ने गरिन्छ। विशेष गरी हामीले फर्मल ग्रिटिङ्स अन्तर्गत यी तीनवटा कुराहरू गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ सम्झिनु पर्ने हुन्छ। त अब जाउँ इन्फर्मल ग्रिटिङ्स अन्तर्गत। इन्फर्मल ग्रिटिङ्स भनेको यो जहाँ नीति र नियमको कडाइका साथ पालना गर्नु पर्दैन र समय पाबन्दीमा रहेर व्यवहार गर्नु पर्दैन त्यस्तो ठाउँमा गरिन्छ। अर्थात् नीति नियमहरू पालना गर्नुपर्ने ठाउँहरूमा भए पनि यहाँले साथीहरू बीचमा जहाँ एक आपसमा त्यस्तो बढी औपचारिक भूमिका निभाउनु पर्दैन त्यस्तो व्यक्तिहरू बीचमा गर्ने अभिवादन हो। यो अभिवादन गर्दा शारीरिक ढाँचा मिलाउनु पर्दैन भने यो अभिवादन गरिने अवस्था साथी तथा धेरै हेलमेल भएका व्यक्तिहरू बीच हो। जस्तो यसपूर्व मैले यहाँलाई भने स्कुल, कलेज, बिजनेस प्लेसेसहरूमा चाहिँ फर्मल ग्रिटिङ्स गरिन्छ भन्ने खालको कुरा गरेँ, तर त्यही स्कुल कलेजहरूमा पनि यदि साथीभाइहरू अथवा एउटै ओहदाका व्यक्तिहरू बीचमा फर्मल ग्रिटिङ नगरेर इन्फर्मल ग्रिटिङ्स नै गरिन्छ। इन्फर्मल ग्रिटिङ्सका उदाहरणहरू यस प्रकार छन्, जस्तो hi, hello, good morning or morning, good afternoon or afternoon, good evening or evening. यिनी जुन गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ यसभन्दा अगाडिको फर्मल ग्रिटिङ्स पनि आएका थिए, तर यही फर्मल ग्रिटिङ्सलाई शरीरको ढाँचा नमिलाइकन र क्याजुअल्ली भनियो अथवा साथीभाइहरू बिचमा भनियो भने यो पनि इन्फर्मल ग्रिटिङ्सको रूपमा आउँदछन्। त अब जाउँ यसभन्दा एक स्टेप अगाडि फेयरवेल अथवा बिदाईतर्फ। फेयरवेल अथवा बिदाई भनेको के हो त? कुनै पनि कुरा गरिरहेको या सँगै बसेको व्यक्तिसँग छुटिँदा बोलिने शब्दलाई फेयरवेल भनिन्छ। जस्तो हामी कुनै व्यक्तिसँग बसिरहेका छौँ र उक्त व्यक्तिसँग छुटिँदा हामीले केही कुरा नगरिकन अथवा आफ्नो कुरा गरिरहेको प्रसङ्गलाई नटुङ्ग्याइकन हिँड्दछौँ भने अवश्य पनि हामी मुडी अथवा असभ्य कहलिन्छौँ। यसर्थ कुरा गरिरहेको व्यक्तिसँग छुटिनु पर्दा हामीले केही न केही कुराहरू बोल्ने गर्छौँ, ती बोल्ने शब्दहरूलाई नै हामी फेयरवेल अथवा बिदाई भन्दछौँ। जस्तै यसका उदाहरणहरू bye or goodbye, bye or tata, cheerio, adieu, good day, good night, यी कुराहरू चाहिँ फेयरवेल अन्तर्गत पर्दछन्। त दर्शकवृन्द, यी फेयरवेलमा बोलिने जुन शब्दहरू हुन्छन् bye, good bye, bye bye, tata, cheerio, adieu, good Good day, good night यो भन्नुभन्दा पूर्व पनि केही कुराहरू बोल्ने गरिन्छ, तिनीहरू पनि फेयरवेल अन्तर्गत नै पर्छन्। जस्तो बाई भन्नुभन्दा पहिला हामी के भन्न सक्दछौँ भने जस्तै सी you, भेटौँला, अनि त्यसपछि मात्रै बाई भन्ने गर्दछौँ। अथवा see you again, see you later, see you tomorrow, see you next day, have a good day, शुभ दिन, have sweet dream, शुभ सपनी, have nice journey, शुभ यात्रा, have a fruitful journey, यात्रा फलदायी रहोस्, have a good weekend, शुभ सप्ताहन्त, have wonderful vacation, बिदा रमाइलो होस्, like the same way good luck with you, तपाईँलाई भाग्यले साथ दियोस्, take care of yourself, आफ्नो ख्याल राख, don't forget to drop a call, एक कल फोन गर्न नबिर्स है, don't forget to give a ring, एक कल फोन गर्न नबिर्स है, be in touch, सम्पर्क रहनु है, or keep in touch, सम्पर्क रहनु है। यसरी यी कुराहरू बोलिसकेपछि बल्ल हामी बाई अथवा बाबाई भन्यो भने अझ बढी सान्दर्भिक र अझ बढी राम्रो हुनेछ। त यसर्थ यहाँले भन्ने यो see you, have a good day or have a good luck, यी पनि के त भन्दाखेरि बिदाईका शब्दहरू अथवा फेयरवेलका शब्दहरू नै हुन्। भने अब अलिकति अगाडि बढौँ। इन कन्भर्सेसन, कन्भर्सेसनमा कसैले तपाईँलाई सी you भन्छ भने तपाईँले यसको एन्सर स्योर थिङ, अवश्य नै, अथवा होप सो, आशा गरौँ दिनुपर्ने हुन्छ। कति बेला स्योर थिङ दिने भन्ने कुरामा जस्तै कसैले तपाईँलाई सी you भनेर भन्दछ भने तपाईँ उक्त व्यक्तिसँग भेट्ने निश्चित नै छ भने तपाईँले स्योर थिङ भन्न पर्दछ। भने कसैले सी you भन्छ र उक्त व्यक्तिसँग तपाईँको भेट्ने कन्फर्म छैन र भेट्न सकिने आशा व्यक्त गर्नु पर्यो भने तपाईँले भन्नुपर्ने हुन्छ होप सो। भने अब अर्को कुरातर्फ जाउँ, अर्को पोइन्टतर्फ। जस्तै ए भन्ने व्यक्तिले तपाईँलाई have a good day अथवा have a sweet dream, good night भन्नुभन्दा पहिले have a sweet dream भन्यो, अथवा बाबाई भन्नुभन्दा पहिले have a good day भन्यो, अथवा have a good weekend भन्यो भने तपाईँले त्यसको एन्सर सेम टु you भनेर दिनुपर्ने हुन्छ, अनि मात्रै बाबाई भन्नु पर्दछ। भने अब अर्को पोइन्टतिर जाउँ। जस्तो कुनै ए भन्ने व्यक्तिले तपाईँलाई बाबाई भन्नुभन्दा पहिले have a nice journey, शुभ यात्रा, अथवा have a fruitful journey, तपाईँको यात्रा लाभदायी रहोस्, अथवा have a wonderful vacation, अथवा गुड लक विथ you भन्यो भने तपाईँले एन्सर दिनुपर्ने हुन्छ thank you, अनि मात्रै बाबाई हुनेछ। त्यस्तै कसैले चाहिँ टेक केयर अफ योरसेल्फ, आफ्नो ख्याल राख्नु है भन्यो भने तपाईँले एन्सर दिनुपर्ने हुन्छ you to, तपाईँले पनि आफ्नो ख्याल राख्नु भन्ने अर्थ दिन्छ। र त्यस्तै गरेर ए भन्ने व्यक्तिले don't forget to drop a call or don't forget to give a ring or be in touch or keep in touch. त आजको यस एपिसोडमा दिन खोजिएका कुराहरू झन्डै यहीँ पुरा भएका छन् र बाँकी कुराहरू हामी आगामी एपिसोडहरूमा दिनेछौँ। र आगामी एपिसोडहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्दा सँगै आउने घन्टीलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका प्रत्येक भिडियोजहरूको नोटिफिकेसन यहाँहरूले पाउनुहुनेछ र तुरुन्तै हाम्रा ती भिडियोजहरू हेर्न सक्नुहुनेछ। Thank you.
Hello, good morning.
Hi, good morning.
How are you?
Fine, thanks.
How is everything?
Everything is okay.
How is your family?
They are pretty well.
Are you learning Nepali?
Yes, I am.
How do you find it?
I find it quite interesting.
Really? Bye.
Bye.